एकजना महिलाले गरे हजुर सबै 36-40 हजार कति खर्च भयो भनिदिनु त बिचरा एकजना मान्छेले गरे को को फेरि त्यो तपाईँको नाति लिन आउनु भएको छ, नाति जाउँ।
जो
उहाँले यसरी फोटोसहित परिवार खोजी कार्यालय नै अगाडि बढाउनु भएको थियो। सबै कुराहरू गरेर हामी आज सफल भयौँ। सोसल मिडिया मार्फत उहाँहरूको परिवार भेट्न सफल भएर आज हामी जिम्मा लगाउँदैछौँ।
thank you. ल है,
हुन्छ, हस्, thank you.
जानुभयो है यहाँबाट जानुभयो। अब हामी त्यहाँ कता जानु छ भरे कति बेला मिल्छ त्यो बेला।
सम्पूर्णमा नमस्कार, जय मानव सेवा। म कृष्ण पौडेल। बुवालाई चिन्नुभयो नि हजुर? तपाईँहरूको कारणले, तपाईँहरूको सहयोगले आज बुवाको परिवार भेटिएको छ। लगभग 2 दिनमा हामीले अस्ति उद्धार गरेका थियौँ र भिडियो सोसल मिडियामा हालेका थियौँ। आज उहाँको नाति लिन आउनुभएको छ। यो अत्यन्तै खुसीको कुरा। सबैजना सहयोग गर्ने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल आउनुहोस्, खुसीको कुरामा तपाईँहरूलाई जोड्दैछौँ। बुवा, तपाईँको नाति लिन आउनु भएको छ, नाति जाउँ। अब नाति घरमा बस्ने, अब नहिँड्ने है, बिस्तार बिस्तार। ल हामी आज अत्यन्तै खुसी छौँ। बुवालाई हामीले अस्ति उद्धार गरेका थियौँ यता प्रहरी अनि त्यहाँको स्थानीय बासिन्दाज्यूहरूको सहयोगले। तर आज हामीले भिडियो हालिसकेपछि उहाँको परिवार सम्पर्कमा आएर हामीले आज जिम्मा लगाउन जाँदैछौँ। ल ल,
किन रुनुभयो बा? चिन्नुभयो बल्ल? गाह्रो भयो बा।
किन रुनी अब? खुसी खुसी हुनुपर्छ नि।
उहाँ त मलाई देखेपछि रुनी है, अनि त्यसो माया गर्ने है बा है।
आज हामी अत्यन्तै खुसी छौँ, हर्षित छौँ। बुवा निस्किनु भएको रहेछ। अस्ति बताएअनुसारको कुराहरूभन्दा अलिक फरक पाइयो हामीले। आज उहाँहरू आइसकेपछि बुवा आफै निस्किनु भएको रहेछ। निस्केर हिँड्दै गर्दा जुन बाटामा लडेर चोटपटक लगाइसकेपछि त्यो ठाउँका केही व्यक्तित्वज्यूहरूले उहाँलाई उद्धार गरेर उपचारपछि यहाँ ल्याउनु भएको थियो नेपाल प्रहरीको सहयोगमा। आज उहाँको नाति र उहाँहरू चाहिँ संस्थाबाट हुनुहुन्छ। बुवालाई संस्थामा संरक्षण गरिराखेको रहेछ। तपाईँहरूको साथले सहयोगले आज हामीले बुवालाई पुनर्स्थापना गर्न सफल हुँदैछौँ र एकदमै धन्यवाद छ सबैजनालाई, साधुवाद छ। हामीले चाहिरहेको हाम्रो इच्छा चाहना सबैजना आमा बुवालाई यसरी नै घरमा पुर्याउन सकियोस्, परिवारको जिम्मा लाउन सकियोस् भन्ने चाहना पुरा हुँदै गएको छ। अब हामी एकदमै खुसी लाग्यो हजुर। भिडियो देख्नुभयो, देख्न साथ खोजी खोजी आउनुभयो। हामीलाई न त पुनर्मिलन गर्न निकै गाह्रो हुन्छ कि हजुर। अब एक्सेप्ट गर्न मान्दिनुहुन्न होइन, लान परिवारले मान्दिनुहुन्न। र तपाईँहरू अब 2 दिन 48 घन्टाभित्र नै आइपुग्नुभयो। एकदमै धन्यवाद तपाईँहरूलाई।
हामीले त आज बिहान थाहा पाएको, त्यही हजुरको लिङ्कमा
ए कसरी थाहा पाउँ? भिडियो हेरेर? ए अँ, सामान्य भयो
हामीले पनि तिमी फेसबुकमा हालेको छ, टिकटकमा
हामीले पनि फेसबुकमा हालेको छ, टिकटक हालेको छ, धेरै ठाउँमा हालेको छ, धेरैले भ्यू हेरिरहेछ।
खोजीलाई।
जुन दिन बुवा जुन बाहिर निस्किनु भयो त्यहाँबाट निन हराम भएको छ।
12 गते हरायो।
हामी सबैलाई त्यहाँ खोज्दा कहिले बुढानीलकण्ठ गए, कहिले मुटु गए, कहिले हामी त्यो हिजो चाहिँ बुढानीलकण्ठको मन्दिरमा गएर यसो खोजेँ, अनि त्यो जुन त्यो हामी होटेलमा फोटो देखाएर बुवालाई देख्नुभयो भने त्यहाँ पुलिस कहाँ गएँ, यस्तै यस्तैमा दिन बित्यो कि। धन्न तपाईँलाई चाहिँ thank you कि मानव आश्रममा यहाँ जुन आइपुगेको रहेछ, सकुशल रहेछ, जुन उहाँलाई जुन उद्धार गरेर जुन यहाँ ल्याइदिनु भयो, उहाँ दिदीलाई पनि धेरै धेरै धन्यवाद। उहाँले जुन छ नि उपचार गरेर लडेको रहेछ, चोट चाहिँ धेरै चाहिँ ठुलो होइन रहेछ, लडेको रहेछ भन्ने कुरा हो।
एकदमै लडेर चोट लागेको होइन होइन, लडे बिचरा बुढा मान्छे।
उहाँलाई पनि धेरै धेरै धन्यवाद। खुसी लाग्यो मानव आश्रममा जो यस्तो पुनर्मिलन गराइदिनु, तपाईँलाई धेरै धेरै, तपाईँको परिवारलाई धेरै धेरै धन्यवाद।
एकदम एकदमै धन्यवाद हजुर।
मैले
हेर्नुहोस् त, उहाँहरूले गरेको प्रयास, उहाँहरूले सोसल मिडिया मार्फत पनि खोजी कार्य निकै गर्नुभएको रहेछ। एकदमै धन्यवाद छ हजुर।
हजुरहरूको त्यो सुमिरा
लामा हजुर।
उहाँसँग पनि मेरो सम्पर्क, म काठमाडौँ जिल्ला रेड क्रसको कोषाध्यक्ष थिएँ।
ए हजुर हजुर हजुर
अनि धेरै वर्ष अगाडि हजुरहरूले त्यो मन्दिरमा बेलुका चाहिँ मन्दिरमा अलपत्र भएको उठाउनु भएको थियो नि, त्यो कार्यक्रममा म रेड क्रसबाट सहभागी भएको थिएँ।
हजुर हजुर
उहाँसँग सम्पर्क थियो। मैले उहाँलाई शनिबारै मेसेज गरेको छु, फोटो पनि पठाएको छु होइन।
हजुर।
उहाँले यहाँ सम्पर्क गर्ने भयो, तर उहाँ यहाँ हुनुहुन्न रहेछ होइन।
उहाँले सेवाले बाहिर हुनुहुन्छ, तर उहाँले पठाउनुभन्दा पछि आउनुभयो उहाँ।
हजुर,
आज चाहिँ
यो दुख्यो
फर्म ल्याउ त, कहाँ गयो बहिनी?
उहाँको चाहिँ त्यो हस्पिटलको कागज होला नि,
कागजहरू हाम्रो चाहिँ सबै।
छ सबै दिन्छ। के अरे हाम्रो मेडिकल पर्सन बोलाइदियो आउँछु, त्यहाँ छिन् बहिनी।
केही थप केही गर्नुपर्ने छ।
सबै।
मेरो
ल अब चाहिँ हिँड्नु हुँदैन नि,
देउता भर्खर निस्क्यो।
उहाँहरू पनि देउता हो है, हजुरलाई यहाँ ल्याएर राख्यो होइन।
देउता
तपाईँ भगवान् हामी पुजारी हो।
पूजा त भइ नै जाने सारा
अब हिँड्नु भएन बाहिर।
ओकेमा मारेको
अब घरमा हरे कृष्ण हरे राम भन्दै बस्ने हजुर है।
दुईजना
अनि म चाहिँ अब
एकदमै खुसी छौँ हजुर। आज हामी कागजपत्र लिएर चाहिँ गरौँ बुवाको सबै।
बाबु मलाई बाबु बाबु
बुवा हजुर, आमा दिदीलाई उता लैजाऊ चाहिँ।
यो
को यो भने यो? ओहो, को यो?
भनेको
एकदम पछाडि
को उहाँ?
यज्ञ प्रसाद अर्याल के अरे अधिकारी यज्ञ प्रसाद
एकदम पछाडि
कति राम्रो मान्छे। आहा, तपाईँ त ह्यान्डसम हुने नै छ त।
यस्तो राम्रो मान्छे त हात
उहाँ चाहिँ 80 वर्षको हुनुहुन्थ्यो।
उहाँले यसरी फोटोसहित परिवार खोजी कार्यालय नै अगाडि बढाउनु भएको थियो। सबै कुराहरू गरेर हामी आज सफल भयौँ। सोसियल मिडिया मार्फत उहाँहरूको परिवार भेट्न सफल भएर आज हामी जिम्मा लगाउँदैछौँ।
यो
हजुरले नागरिकताहरू केही लिनु भएको छ हजुर?
मैले
ए हजुरहरूको परिचय पत्र हजुर केही जे भन्नुहुन्छ हजुर हुन्छ।
पछि लाइसेन्स भयो
बुवाको श्रीमतीको नाम
केही थाहा
त्यही टेन्सन।
उहाँलाई नै सुन्नु, उहाँ हुनुहुन्न।
है? बुवा हजुरको श्रीमतीको नाम थाहा छ हजुरलाई?
हजुर
के हो? मालती? 17 गते है?
18।
18 गते हजुर। हामीले 16 गते ल्यायौँ
यहाँ चाहिँ 2 दिन रह्यो।
हजुर।
हामीले अझ हिजो अस्ति उहाँ बहिनी पुगेको थियो, हिजो म यहाँ जोखना देखाउन गइरहेको थिएँ उहाँको फोटो लिएर।
ए हजुर,
अनि त्यो मैले जोखना देखाएको ठाउँमा चाहिँ आज बेलुका 6 बजीबाट 3 दिनभित्र आउन चाहिँ आउँछ, उहाँ आफै आउने होइन, खबर आउँछ भनेको थियो। आज
ए खबर आइपुग्यो। हजुरको शुभ नाम?
मेरो लक्ष्मी रत्न तुलाधर,
लक्ष्मी
म चाहिँ त्यो संस्थाको अहिले अध्यक्ष।
तुलाधार हो।
तुलाधर
खै त अनि बिर्स्यो।
खुट्टा दुख्यो,
ए बुवा कति यस्तो गरेको?
अनि हजुरको ठेगाना कहाँ छ अहिले?
पग्नाजो के पग्नाजो
हजुर पङ्गलादोर।
16 फुटे पक्ना,
पग्नाजो।
ए
16 फुट होइन त, 16 फुटे पक्ना।
फर्स्टमा
हजुरको नम्बर कति?
98 5 55 यहाँ गर्छु म हजुरलाई कार्ड दिन्छु हजुरलाई, सेकेन्डमा गर्छु।
अहिले उहाँले काट्छ
हामीले अहिले हाम्रो संस्थाको तर्फबाट सम्पूर्ण काज प्रक्रियासहित परिवारलाई जिम्मा लगाउँदैछौँ। ल बुवा अब हिँड्नु चाहिँ भएन ल है,
हजुर बोक्ने र तपाईँले
बस्ने भजन गाउने
बसेर भजन गर्ने, चोकमै घुम्ने नि, बाहिर जानु भएन होइन, बाहिर निस्किनु भएन।
चोकमै घुम्ने भएन। कति धेरै माया गर्नु नि तपाईँलाई, त्यस्तो हिरो बनाएर राख्नु भएको रहेछ।
के खायो होला है त्यो दिन? तपाईँ यहाँ आएपछि त ठिक हो, बाहिर के खायो
यहाँ त यहाँ कस्तो थियो बिचरा। धन्न त्यो एकजना दिदीले भेट्नु, नमस्ते, एकजना दिदीले भेटेर हेर्नु न, धन्न त्यो एकजना मान्छेले हस्पिटल लगेर राखेर 24 घन्टा एक्लै उपचार गरेर प्रहरीलाई जिम्मा लाउनु जाँदाखेरि प्रहरीले केस लाउनु हाल्नुपर्छ नि त, आफ्नो मान्छे होइन। अनि केस सुरु भयो, केस सुरु हुँदा कोही नभएपछि यहाँ ल्याएर आयो कि
त्यो तपाईँ भन्नु न, हामीले चाहिँ त्यो खोइ पुलिसको भन्ने हुन्थ्यो।
हेर्नु यसरी उहाँहरूले रिपोर्ट पनि हाल्नु भएको रहेछ बिचरा बुवालाई खोजी कार्यको लागि। र मानव सेवा आश्रममा आइसकेपछि हामीले भिडियो बनाएर हाल्यौँ। भिडियो बनाएर हाल्दै गर्दा भिडियो उहाँहरूमाझ पुग्यो र आज पुनर्मिलन हुन सफल भएको छ। अत्यन्तै माया ममता दिएर अगाडि बढ्नु भएको रहेछ। तर बुवा आफै हेर्नुभयो र त्यो दिन हामीलाई बुवाले जे कुरा बताउनु भएको थियो त्यो भनेका थियौँ, तर त्योभन्दा पनि एकदम सकारात्मक रहेछ, एकदम खुसी लाग्यो हामीलाई। धन्यवाद हजुर, राख्नु होला। अनि यो चाहिँ बुवाको मेडिकल सबै यसमा छ। अब अहिले त्यस्तो फलोअपमा जानु केही पर्दैन भन्नुभएको छ। यो चाहिँ सब एक्सरेहरू गरेको, टाउको सब एक्सरे एकजना महिलाले गरे हजुर सबै। 36-40 हजार कति खर्च भयो भन्दै हुन्थ्यो बिचरा, एकजना मान्छेले गरे को को फेरि त्यो।
जस त्यो दिदीको नम्बर त्यो पनि हामी
राखेको छ हजुर, नम्बर पनि हुन्छ।
हामी उहाँलाई नै धन्यवाद दिन्छौँ।
बोलाएर एकचोटि हामी पनि एकदम थ्याङ्कफुल दिनुपर्छ, किनकि हामीले चाहिँ हामीलाई रातभरि चिन्ता थियो होइन, बुवाले के खायो, यस्तो पानी आयो विपद भइरहेछ, खोलामा के होला, कता पुग्यो, तनाव
हो,
12 गते हराउनु भएको, 12 गते यति ठुलो पानी परेको रहेछ, ठाउँ ठाउँ पहिरो गइरहेछ,
थियो नि। अनि यत्रो ठुलो पानी परिरहेछ, पानीको एकदम पहिरो गइरहेछ, कहाँ भयो,
आइबस्नु
कहाँ गयो, खालि कहीँ गएन भन्थ्यो नि, थाहै भएन।
थाहै भएन
छोरा लैहाल्छ,
को छोरालाई लाग्यो।
उहाँलाई एकचोटि फोन गरेर म जानकारी गरिदिन्छु।
मलाई गरिदिन्छ झन्
यो जसले ल्याउनु भयो उहाँलाई म फोन गरेर जानकारी गरिदिन्छु हजुर।
छोराको बेटीको
अस्पताल चाहिँ उही ट्रमा सेन्टरमै हुँदो रहेछ नि होइन?
नेसनल ट्रमा सेन्टर ए गङ्गा यहाँ मनमोहनमा होइन रहेछ, नेसनल ट्रमा सेन्टर
हजुर नमस्कार हजुर। हेलो,
नमस्ते। हेलो।
निरु केसीजी बोल्नुभयो होइन हजुर?
शनिबार।
होइन होइन।
यो नम्बर त्यही दिनुभएको छ हजुर।
अब दिनको कुरा सबै कुरा छोरीको भनेको
किन र?
हामी त मानव सेवा आश्रमबाट हजुर।
अहिले अनुहार कस्तो भयो है अहिले?
भन्नु न।
ए अस्ति एकजना बुवालाई ल्याएर आउनु भएको थियो नि हजुरले, उहाँको परिवार हामीले भिडियो बनाएर हालेका थियौँ सामाजिक सञ्जालमा।
अँ। अँ।
अनि परिवार भेटेर आज परिवारलाई जिम्मा लगाउन लाग्छौँ, अनि यहाँ तपाईँहरूलाई नि एकदम धन्यवाद ज्ञापन गर्छौँ भन्दै हुनुहुन्छ, त्यही भएर हजुर।
होइन, ठिकै छ, त्यो बुझाइदिनु परिवार भेटेको भए।
परिवार आएर लिएर जानुभयो हजुर, एकदमै धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद हजुर।
धेरै धेरै ल हुन्छ हजुर।
सुनाइदिनुहोस् न, उहाँ चाहिँ
हस् हस्
हजुर हजुर।
सोह्रखुट्टेबाट चाहिँ जानु भएको छ।
हस्। सोह्र खुट्टीबाट लिन आउनु भएको छ है परिवारहरू?
उहाँलाई चाहिँ कस्तो असर परेको छैन, फेरि परिवारले नै आएर छोडिदिएको
सोह्रखुट्टीबाट
हजुर सोह्र खुट्टी रहेछ हजुर,
ए ल ल।
परिवार आएर लिएर जानु भन्नुभएको छ।
हुन्छ।
हस् हस् हजुर, हस् हस्।
हजुर हजुर।
उहाँ चाहिँ छोरा बोल्नुभयो, 36,000 लाग्यो अरे बिचरा, 24 घन्टा हस्पिटल बसेर गएर ल्याउनु हेर्नु न, सबै हेर्नु न।
एमआरआई गरेको थियो, सिटी स्क्यान गरेको छ, गरेको छ नि त।
उहाँले कहाँ पुलिस कहाँबाट स्वयम्भूबाट ल्याएको?
पुलिस स्वयम्भूबाट यसरी स्वयम्भूको पुलिसले लिएर आएको फोटो यसरी सिफारिसहित ल्याएर आउनु भएको थियो प्रहरीले।
त्यो त पुलिसमा रिपोर्ट गरेको त
ल एकछिन रुक्छ ल, अझ रुक्छ, अझै बाँकी छ, बोलाउँदै गर्छु ट्याक्सी।
ट्याक्सीमा हो।
ल बुवा, अब घरमा हरे कृष्ण हरे राम भनेर बस्ने है, बाहिर नहिँड्ने, यी फुल जस्तै मुस्कुराएर बस्ने। समाउनु फुल। ल
मेरो चाहिँ आमाको कान्छो भाइ
नाकम नलाउनु। ल किन त्यस्तो राख्या? बास्ना राम्रो आएर। ल अब घरमा बस्ने, उहाँ हुनुहुन्छ सबै कुरा गर्ने है।
तपाईँ पनि राम्रो, पनि राम्रो।
कहिले बोलाउनुहुन्छ नि आउनुहुन्छ उहाँ।
भयो भयो भयो, ल
पठाउ गर।
पठाउ गर्छु। ल एकदमै धन्यवाद हजुरहरूले।
हजुर एउटा कार्ड पाउनु मैले
हस्, यस्तो छ नि, कार्ड पनि पाउँ होइन, एकदम thank you card पनि हाम्रो
ए हाम्रो कार्ड लिनु त, thank you so much. हुन्छ, हाम्रो फ्लायर लिनु त।
मेरो।
पठाउ गर न, पठाउ गर न।
त्यस्तोमा हजुर त्यसो मिसिङ भयो भने अब यसो पहिला यति गर्नु होला, हामी कहाँ आइपुग्यो भने हामी दुई जसरी नै कार्य एउटै हो, ठाउँ फरक हो हजुर।
होइन, हाम्रो पनि कार्य यस्तै हो।
यहाँ चाहिँ के छ, मानव सेवाको चाहिँ रानीवन छुट्टै छ कि देशभरिको एउटै हजुरले चलाउनु बेलामा?
थोरै दाइ। ल तपाईँ सबैलाई धन्यवाद है, सबैभन्दा यो तपाईँले न्युजमा राखेकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद है। ल बाई गरिदियो, ल बाई गरिदियो, बाई गरिदियो, नमस्ते गरिदियो, नमस्ते गरिदियो, नमस्ते गरिदियो, नमस्ते नमस्ते बाई गरिदियो।
सबैले बाई गरिदियो बा, अब हाम्रो घर जाने नि बा। हजुर हुन्छ, अब यो जोडीले गर्दा।
दाइ अलिकति
तपाईँ आउनुहुन्छ कि उता आउनुहुन्छ कि आउनु?
म उनीहरूलाई लिएर आउँछु, फोन गर्छु, भरे आउने कति बेला आउने म सल्लाह गरेर।
हुन्छ, हस्, thank you.
हजुर, लखन बा जानुभयो है यहाँबाट गोरखपुरतिर जानुभयो। अब हामी त्यहाँ कता जानु छ भरे कति बेला मिल्छ भोलि।